नमस्कार, डिजिटल बैंकिङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामी लगातार डिजिटल बैंकिङसँग सम्बन्धित रहेर विषय विज्ञ र विभिन्न सरकारवाला व्यक्तित्वसँग संवाद गरिराखेका छौँ र त्यसै क्रममा आज हामी डिजिटल लिट्रेसी, त्यसको साथसाथमा वित्तीय साक्षरतालाई जोडेर मिडियाको भूमिका त्यसमा के रहन्छ भन्ने विषयमा केन्द्रित रहेर र आजको दिनमा हाम्रो अवस्था पनि के छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष सुजन ओलीलाई। यसलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद हजुर।
अहिले यो डिजिटल बैंकिङ अवेरनेस अन्तर्गत चाहिँ हामी लगातार विषय विज्ञसँग निरन्तर संवादमै छौँ। एउटा पत्रकारको रूपमा, पत्रकारहरूको सङ्गठन, त्यो पनि अर्थतन्त्रलाई निकै नजिकबाट निहालिराखेको यो सङ्गठनको रूपमा अथवा व्यक्तिगत रूपमा पनि हेर्दै गर्दाखेरि नेपालमा चाहिँ डिजिटल ब्याङ्किङको, यसको कारोबारको, भुक्तानीको हामी कुन अवस्थामा छौँ, कहाँ छौँ?
मदनजी, बडो चाहिँ यो अवसरका लागि त म पहिला न्यूज 24 टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेजनको अध्यक्षको रूपमा मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। म खासमा हजुरले सोधेको क्वेसनमा म के अलिकति पछाडिबाट कहाँबाट सुरु गरौँ भने, जुन बेला हाम्रो मुलुकमा कोभिड होइन, संसारभर महामारीको रूपमा कोभिड फैलिएपछि त्यसले चाहिँ हाम्रो एउटा यो मुभमेन्टलाई अनि यो कारोबारलाई ठप्प बनाएको अवस्था थियो। त्यही बेला सेन्ट्रल ब्याङ्कले चाहिँ र संसारभर, नेपाल मात्रै होइन, संसारभर डिजिटल माध्यमबाट कारोबार बढाउनुपर्छ, भुक्तानी गर्नुपर्छ भन्ने जुन अवधारणा चल्यो, त्यस यता 2020 पछाडि चाहिँ नेपालमा डिजिटल कारोबारले बिस्तारै आफू बामे सर्दै गरेर अहिले चाहिँ एकदमै राम्रो होइन, तपाईँ हामीले नसोचेको न चाहिँ कल्पना नगरेको प्रगति गरे जस्तो लाग्छ हामीले। त्यसलाई म किन जोड्न चाहन्छु भने सेन्ट्रल ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यूले क्युआर होइन, कालीमाटीमा क्युआर राखेर जुन पेमेन्टलाई चाहिँ उहाँले अगाडि बढाउनु भयो, डिजिटल कारोबारलाई अगाडि बढाउनु भयो, त्यो नै हाम्रो एउटा भनौँ न औपचारिक सुरुवात थियो। त्यस यता मान्छे चाहिँ यसरी चाहिँ त्यसमा आफू समाहित हुँदै गयो होइन, र यसरी एडप्टेसन बढ्दै गयो मान्छेमा। त्यसले गर्दा चाहिँ अहिले त हामी, मलाई लाग्छ छिमेकी मुलुकहरूको तुलनामा धेरै राम्रो डिजिटल कारोबार गर्ने मुलुकभित्र पुगेका छौँ। जस्तो मैले राष्ट्र ब्याङ्कको केही डेटाहरू पनि हेर्दै थिएँ, यो गएको वैशाखसम्म मात्रै मोबाइल ब्याङ्किङबाट जुन हामीले एप डाउनलोड गर्छौँ त्यो एपबाट मात्रै पैसा तिर्नेको हाम्रो भोल्युम चाहिँ 3 खर्ब 20 अर्ब पुगेको छ होइन। भनेको हामीका धेरैवटा त्यस्ता चाहिँ माध्यमहरू छन् पैसा तिर्ने, त्यसमध्ये मैले अहिले इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङको मात्रै कुरा गरेँ भने पनि हामीले त्यहाँ धेरै फड्को मारे जस्तो लाग्छ। त्यस कारणले गर्दा मैले के भन्न खोजेको भने हामीले यो 3-4 वर्षको अवधिमा जुन खालको सफलता हासिल गऱ्यौँ यो डिजिटल पेमेन्टमा, यो मिराकल छ सर।
यो पछिको कारण चाहिँ के के? जस्तो यहाँले एउटा भन्नुभयो कोभिडले हामीलाई त्यो मार्गतर्फ अग्रसर हुनको लागि त्यसले त्यो एउटा उत्प्रेरणा पनि जगायो, त्यसको साथसाथमा अरू चाहिँ के कुरा के?
यसमा मैले देखेको एउटा तपाईँ कोभिड हो मेन रिजन, दोस्रो मान्छेलाई सजिलो पनि भयो हेर्नुहोस् होइन, आफ्नो मोबाइलकोमा खातामा भएको पैसा एटिएम बोक्नु पनि परेन, एटिएम जानु पनि परेन, मोबाइलबाट तपाईँले सामान किन्दाखेरि विदिन अ सेकेन्डमा तपाईँले जति चाहिने त्यति मात्रै प्रयोग गर्न पाउनुहुने भयो कि होइन। तपाईँले 20 रुपियाँको सामान किन्नुभयो भने 20 रुपियाँ त एटिएमबाट पाउनुहुन्न होइन, कि त्यसका लागि अहिले त अब 500 बनाएको छ, 1000 निकाल्न पऱ्यो भनेपछि बाँकी रहेको तपाईँको चाहिँ 980 रुपियाँ एक हिसाबले भन्ने हो भने वेस्टेज टाइपमै जान्छ होइन। भनेको तपाईँको अनावश्यक खर्च बढ्न सक्छ। तर तपाईँले के भयो, म 20 रुपियाँको चिया खाएर 20 रुपियाँ तिर्छु नि भन्नुभयो भने के भने तपाईँलाई चाहिँ त्यसले चाहिँ एउटा सेभिङ मेन्टालिटी पनि भयो, फजुल खर्च जोगाउन पनि काम गर्यो, सजिलो पनि भयो, मान्छेलाई झन्झट पनि भएन होइन, मसँग क्यास छैन भनेर हीनता बोध गर्नु पनि भयो परेन, अथवा मसँग पर्याप्त मनी छैन भनेर सङ्कोच मान्न परेन, किन जति छ त्यति अनुसारको सामान खान लिन पाइयो। त्यस कारणले गर्दा दोस्रो चाहिँ तपाईँको सहज भयो, तेस्रो ऊ आफैसँग कन्ट्रोल भयो होइन। भनेको यो मेरो मोबाइलमा मोबाइल वालेट भने मेरो कन्ट्रोलमा छ होइन, एटिएम बन्द भएछ यार, अब आज मेरो कारोबारै बन्द भयो, मैले पैसा निकाल्न सकिनँ भन्ने झन्झट पनि भएन होइन। भनेको त्यो स्वनियन्त्रण पनि भयो उसमा। त्यस कारणले गर्दा यी केही कारणले गर्दाखेरि नेपालमा र अर्को के भयो भन्नुहुन्छ भने सरकारले पुस गर्यो होइन, तिमी यसतिर जाऊ यसतिर जाऊ भनेर ग्लोबल त्यसरी नै गयो। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म केही दिन अगाडि चाहिँ केही काम विशेषले बाहिर गएको थिएँ अमेरिका। त्यहाँ चाहिँ हामीले एउटा मेरो मसँग गएको एउटा साथीले फोन किन्न खोज्नुभयो, क्यास थियो उहाँले लिएर गयो, उहाँले फोन किन्नै सक्नु भएन होइन, उहाँको क्यास चाहिँ विदिन अ सेकेन्ड त्यो कागजमा परिणत भयो होइन, जबकि त्यो पैसा चाहिँ उहाँले म फोन किन्छु उहाँले भनेपछि त्यो लेभलको म्यासिभ चाहिँ यो ट्रान्सफर्मेसन भइरहेछ डिजिटल। त्यसले गर्दा के देखियो भने मान्छेलाई जबरजस्ती बाध्यकारी भएर पनि अब हामी चाहिँ यतातिर गएनौँ भने हाम्रो त चाहिँ दैनिकी नै नचल्ला जस्तो भयो। त्यस कारणले गर्दा यी तिन चारवटा कारणले जस्तो लाग्छ मलाई।
यसको जुन यहाँले कारोबारको अघि त्यो भल्युमको कुरा पनि गर्नुभयो, देशैभरिको अवस्थालाई हेर्दाखेरि र ब्याङ्कहरूको पनि, ब्याङ्क तथा वित्तीय संस्था चाहे त्यो क ख ग घ पछि सहकारीसम्म आइपुग्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? सबैतिर समान रूपले प्रयोग भइराखेको छ कि कमर्सियल ब्याङ्कको अलिक बढी, अरूको अलिक कम, काठमाडौँमा अलिक बढी, अलिक गाउँतिर अलिक कम, के छ?
हो, यसमा मैले देखेको के हो भने अहिले हामीले सबैभन्दा धेरै वाणिज्य ब्याङ्कहरूको अथवा विकास ब्याङ्कहरूको खाता होल्डर जो छन् उनीहरूको अलि धेरै म्यासिभ नै प्रयोग भएको देखिन्छ हैन। उहाँहरूले चाहिँ प्रयोग पनि गर्ने, त्यसलाई युज पनि गर्ने। अब सहकारीको सन्दर्भ अलि फरक पनि भयो हैन। सहकारीमा त्यसरी पेमेन्ट, खाता भएको पैसा त्यसरी पेमेन्ट गर्न मैले प्र्याक्टिस नगरे हुनाले मलाई त्यति यस विषयमा आइडिया भएन। तर ब्याङ्क अरू वित्तीय संस्थाहरू जुन छन् तिनीहरूमा चाहिँ म्यासिभ नै मान्छेहरूले, जस्तो अहिले त के भयो भने बरु मान्छेले क्यास बोक्दैन तर वालेटमा पैसा राखेर वालेटबाट काम गराउने चाहिँ छालेछ हैन। त्यस कारणले गर्दा सबैभन्दा अब हाम्रोमा मेन अफ the main त के भयो भने वाणिज्य ब्याङ्कहरूकै ठुलो हिस्सा छ हैन। हामी कहाँ भने 20वटा वाणिज्य ब्याङ्क छन्, 20वटा वाणिज्य ब्याङ्ककै ग्राहकहरू हेर्ने हो भने पनि लगभग लगभग 60% भन्दा माथि त उनीहरूकै मात्रै होल्ड छ हैन। भनेपछि खातै हेर्ने हो भने हामी कहाँ चाहिँ हाम्रो टोटल पपुलेसनभन्दा धेरै खाता भइसकेको छ हैन। एउटा व्यक्तिको 3टा 4वटा ब्याङ्कसम्म पनि खाता हुन्छ भनेपछि त्यो स्वत पनि के हो भने वाणिज्य ब्याङ्कको यसमा दबदबा हुने नै भयो।
अलिक दबदबा चाहिँ वाणिज्यिक ब्याङ्ककै।
त्यस पछाडि विकास ब्याङ्कहरूको पनि छ, फाइनेन्स कम्पनीहरूको पनि छ, मैले फाइनेन्स कम्पनी पनि देखाएको छु होइन। तर सहकारीमा चाहिँ म आफूले त्यति धेरै नभए हुनाले
जस्तै यो भुक्तानीकै डिजिटाइजेसनकै कुरा गर्दाखेरि ब्याङ्कलाई एकछिन छोडेर जस्तो अन्य, चाहे त्यो ई सेवाको कुरा गरौँ, खल्तीको कुरा गरौँ, अन्य जति पनि छन् फिनटेक, उनीहरूको चाहिँ के छ, कस्तो पाउनु भएको छ
एकदमै महत्त्वपूर्ण कुरा यो चाहिँ के हो भने नेपालमा डिजिटल कारोबार गर्नुपर्छ भनेर एडभोकेसी गर्ने नै तिनीहरू हो कि होइन। उनीहरूको स्वार्थ छ, आफू त्यहाँ बिजनेस गरेका छन् उनीहरूले त्यसबाट। तर के हो भने नेपालमा डिजिटल कारोबारलाई प्रवर्धन गर्न सेन्ट्रल ब्याङ्कले त पोलिसी लिएको हो, हाम्रो अबको डेस्टिनेसन यो हो भनेर पोलिसी लिएको। तर के हो भने त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने भने चाहिँ यो पिएसपीहरू हुन् होइन, सर्भिस प्रोभाइडरहरू हुन्, वालेटहरू हुन् होइन। आजको दिनमा चाहिँ अब नामै त किन नलिउँ होइन, तर केही कम्पनीका कारणले गर्दा नेपालको यो चाहिँ डिजिटल जुन हामीले चाहिँ क्षेत्रमा फड्को मारेका छौँ, डिजिटल पेमेन्टमा जुन हामीले चाहिँ सफलता हासिल गरेका छौँ, यो त केही सीमितका कारणले गर्दा भएको हो। अहिले पो हामीसँग चाहिँ पिएसपी चाहिँ 11-12वटा छन् होइन, 26-27वटा पिएसओहरू छन्, ए पछि पछि जोडिँदै गएका हुन् यो क्षेत्रमा रहेछ भने।
विकल्प?
तर सुरुमा दिनमा 2012 2009तिर सुरु गरेका कम्पनीहरूको यो कन्ट्रिब्युसनले गर्दा आजको दिनमा चाहिँ यो लेभलको सफलता हासिल गरे जस्तो लाग्छ मलाई।
फरक चाहिँ के हुन्छ? जस्तो एउटा ग्राहकको रूपमा हेर्दाखेरि ब्याङ्कको पनि मोबाइल एप नै हुन्छ, उता पनि एउटा मोबाइल एप हुन्छ, दुवैबाट कारोबार गर्ने नै हो होइन। तात्विक रूपमा चाहिँ ती सेवाबाट वालेटबाट काम गर्दै गर्दाखेरि र यता ब्याङ्कका एपहरूबाटै काम गर्दै गर्दाखेरि चाहिँ सेवा त्यो भुक्तानीहरू लिँदा फरक के हो?
त्यसमा एक दुईवटा फरक छ। जस्तो एउटा के छ, ब्याङ्कले तपाईँ जस्तो अहिले त फोन पे छ, सबै ब्याङ्कले इनबिल्ड गरेका छन्, एससिबी बाहेक एससिबीले आफ्नै सिस्टम चलाएको छ, अरू एक दुईवटा ब्याङ्कले आफ्नो सिस्टम चलाएको छन्, नभए सबैले फोन पेको सिस्टम चलाएको छन्। फोन पेबाट पेमेन्ट गर्दाखेरि खासै पैसा पनि लाग्दैन, तर फोन पेबाट तपाईँले अरू कुनै ब्याङ्कमा पैसा पठाउनु पऱ्यो भने थोरै पैसा लिन्छ उनीहरूले, सर्टेन अमाउन्ट। तर तपाईँ जस्तो पेमेन्टकै सवालमा पनि तपाईँले फोन पेबाट अरूको ब्याङ्क अकाउन्ट त्यहाँ राखिदिएको क्युआरमा गर्नुभयो चाहिँ स्क्यान गरेर पेमेन्ट गर्नुभयो भने पैसा लिन्छ, एउटा त्यो डिफ्रेन्स भयो। अर्को वालेटबाट तपाईँले गर्नुभयो भने चाहिँ वालेटले कुनै पनि सामानहरू खरिद गर्दाखेरि त्यहाँ चाहिँ पैसा लाग्दैन। वालेटबाट पेमेन्ट गर्दाखेरि तपाईँ वालेटमा पैसा राख्नु भएको छ र वालेटबाट पेमेन्ट गर्नु भने लाग्दैन। मोबाइलबाट कुनै चाहिँ एउटा ब्याङ्कको मोबाइलबाट अर्को ब्याङ्कको क्युआरमा तिर्नुभयो भने पैसा सर्टेन अमाउन्ट पैसा लिन्छन्, त्यो एउटा डिफ्रेन्स जस्तो लाग्छ मलाई, नत्र भने अरू चाहिँ किनभने एउटै सिस्टमले चलाएको छ त्यो, त्यस कारणले गर्दा धेरै फरक।
ठिक छ। अब यो साक्षरताकै विषयमा मिडियाको भूमिकाको सन्दर्भमा चर्चा गर्दाखेरि चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
यसमा यो जति हामी विकसित हुँदै गयौँ हाम्रो अगाडि त्यति चुनौतीहरू पनि थपिँदै गए होइन। हिजो डिजिटल ब्याङ्किङ कारोबारै हुँदैन थियो, मान्छेलाई यसरी चोरी हुन्छ र भन्ने पनि लाग्दैन थियो, लाग्थ्यो चोरी नै हुँदैन होला, यो त के हो के हो, चोरी त पछि थपियो होइन।
विश्वास
अनि पेमेन्ट गर्दै गयौँ, मान्छेलाई मेरो पैसा यहाँबाट कसरी पेमेन्ट हुन्छ होला भनेर त मान्छेलाई विश्वास पनि थिएन होइन। ए यो कहाँ हुन्छ, यो सम्भवै हुँदैन होइन। आजको दिनमा क्यासलेस मान्छेले परिकल्पना कहिले गरेको थियो, गरेकै थिएन। भनेपछि हाम्रो अगाडि अपर्च्युनिटी पनि त्यसै गरी नै एकदमै धेरै बढ्दै गयो। अपर्च्युनिटी बढ्दै जाँदा त्यसका सँगसँगै केही चुनौतीहरू पनि हामीसँग बढ्दै गए। त्यो हामीले पछिल्ला केही घटनाहरूले चाहिँ देखा पनि छौँ होइन। हाम्रा चाहिँ ओटिपीहरू हामीले सुरक्षित राख्न नसक्दाखेरिको परिणाम, हामीले चाहिँ यो ह्याकरहरूले हाम्रा साथीभाइ बनेर हाम्रो अकाउन्टहरू माग्दा, हाम्रो चाहिँ आइडीहरू माग्दाखेरि हामीले सहजै दिए पछाडिको निम्तिएको दुर्घटनाहरू होइन। इभन ब्याङ्क पनि कतिपय अवस्थामा चाहिँ ब्याङ्कबाट पनि पैसा चाहिँ चोरी भएको अवस्था, यो फेरि सँगसँगै यसै बढी आएको जस्तो लाग्छ मलाई जोखिमको पाटोमा।
त्यो जोखिमको पाटो भयो। त्यसलाई न्यूनीकरण गर्नकै लागि, जनचेतनाकै लागि होइन, यसमा चाहिँ मिडियाको तर्फबाट भइराखेको काम कारबाही अथवा भूमिकाको सन्दर्भमा चाहिँ कस्तो पाउनु भएको छ, कस्तो भूमिकाको अपेक्षा गरिन्छ?
हामीले वाचडगको रूपमा काम गरिरहेका छौँ। जस्तो यसमा हाम्रो सिस्टम एकदमै दरिलो बन्न पर्यो होइन। सिस्टमलाई हामीले अहिले जुन सिस्टम प्रयोग गरेका छौँ त्योभन्दा अपग्रेड सिस्टमलाई अपग्रेड गर्नु पर्यो। त्यसको अलावा प्रयोगकर्ता स्वयं पनि जिम्मेवार बन्न पर्यो। आफ्नो पैसा जाँदैछ भने सबैभन्दा सुरुमा जिम्मेवार हुनुपर्ने निकाय उही हो होइन। जसको पैसा चाहिँ मेरो खाताबाट पैसा जाँदैछ भनेपछि त उसको त त्यो त सम्पत्ति हो, भनेपछि सबैभन्दा जिम्मेवार ऊ बन्न पर्यो। उसले कहाँ चाहिँ कसलाई दिने नदिने, आफ्नो ओटिपी दिने नदिने, त्यसबारेमा हामीले त्यस्तो खालको अवेरनेस पनि गरिरहेछौँ होइन। यसमा चाहिँ सेन्ट्रल ब्याङ्कले मुभ गर्यो यो क्षेत्रमा, यसलाई सरकारले पनि सपोर्ट गर्यो, हाम्रा वित्तीय क्षेत्रहरूले सपोर्ट गरे, अरू सर्भिस प्रोभाइडरहरू पनि भित्रिए र सँगै चाहिँ डिपोजिटर भनौँ अथवा चाहिँ बचतकर्ताहरू भनौँ अथवा वालेट प्रयोगकर्ताहरू पनि बढ्दै गए। तर अब यहाँ के हो भने हुनुपर्छ, त्यसमा चाहिँ ब्याङ्क पनि जिम्मेवार हुन पर्यो, सेन्ट्रल ब्याङ्क जिम्मेवार हुन पर्यो, सँगसँगै सबैभन्दा सुरुमा जिम्मेवार चाहिँ स्वयं व्यक्ति नै हुनुपर्छ भनेर हामीले त्यसमा लागि पनि रहेछौँ, त्यसमा हामीले काम पनि गरिरहेछौँ होइन। फाइनेन्सियल लिट्रेसी चाहिँ जरुरी छ, बुझ्नु जरुरी छ यो भने के हो होइन। यो किन सेन्सिटिभ छ भने तपाईँ हामीले कमाएको पैसासँग जोडिएको विषय भयो, त्यस कारणले गर्दा महत्त्वपूर्ण छ, बुझ्नुपर्छ भनेर हामीले पनि यसमा चाहिँ लागिरहेको अवस्था छ।
जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको विषयमा पछिल्लो समय यो एक दशकलाई हेऱ्यो भने चाहिँ 2-4 वर्ष अगाडिदेखिको कुरा हेऱ्यो भने अलिक नकारात्मक खालको भाव चाहिँ देखिराखेको छ। त्यसमा पनि जस्तो माइक्रो फाइनान्सको कुरा, फाइनान्सकै कुरा, त्यसमा चाहिँ ती तत्त संस्थाहरूको विषयमा, त्यहाँ लिइने ब्याजदरको विषयमा, त्यहाँबाट हुने त्यो कर्जा प्रवाहकै विषयमा विभिन्न नकारात्मक कोणबाट पनि टिका टिप्पणी भइराखेको देखिन्छ। यसलाई लिएर चाहिँ त्यो सत्यतासँग त्यो विषयलाई चिर्ने कुरादेखि लिएर त्यो आफैमा फेरि त्यो सेवा जसले दिइराखेको छ वित्तीय सेवा, उनीहरूकै कमजोरीको पाटो कसरी हेर्नु भएको छ, नियमनकारी निकायको त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसमा मैले अलिकति फरक विचार भन कुरा राख्छु। पहिलो कुरा के हो भने जसरी हामीले वित्तीय क्षेत्रमाथि सङ्गठित रूपमा चाहिँ आक्रमण गऱ्यौँ त्यो चाहिँ स्वीकार्य होइन। म तपाईँलाई किन होइन भनेर भन्छु भने तपाईँले म ब्याङ्कबाट ब्याज ऋण लिएर ब्याज तिर्छु भनेर एग्रिमेन्ट गर्नुभयो र तपाईँले एग्रिमेन्ट गरेको चिजमा पछि आएर म त्यहाँ बकाइदा तपाईँलाई लेखेकै हुन्छ ब्याज दर चाहिँ घटबढ हुन्छ भनेर लेखेकै हुन्छ, अरू उहाँहरूले अरू चिज हेर्नु भएन। र अर्को कुरा म तपाईँलाई जो जो समूहले जसरी जसरी वित्तीय क्षेत्रमाथि आक्रमण गर्नुभयो उहाँहरूले त झन् मजाले पढ्नु भएको छ होइन। ल बुझक्कडलाई दिएन अथवा केही नहेर्ने मान्छेलाई दियो अथवा ऋणका बारेमा जानकारी नै नभए मान्छेलाई ब्याङ्कले ऋण दियो फसा। मैले फेरि ब्याङ्कले बदमासी गरेका छन् भन्ने खोजे होइन, तर ऋण लिएर तिर्दिनँ भन्ने र सडकबाट चाहिँ त्यसलाई चाहिँ डिसाइड गर्ने जुन चाहिँ एउटा खालको अभ्यास भयो त्यसमा चाहिँ त्यो किन ठिक थिएन भने त्यसले हाम्रो समग्र सिस्टममाथिको अट्याक हो त्यो होइन। त्यो चाहिँ कुनै एउटा पर्टिकुलर ब्याङ्कमाथिको अट्याक अथवा कुनै एउटा ऋणीले गरेको व्यवहारसँग होइन, हाम्रो समग्र सिस्टममाथिको चाहिँ आक्रमण हो। तर त्यो सिस्टमलाई ध्वस्त बनाउने, सिस्टममाथि चाहिँ खेलबाड गर्ने, त्यस मेरो आज पनि के हो भने ब्याङ्कको काम भनेकै ऊ एउटा व्यावसायिक संस्था हो, उसले बिजनेस गर्ने हो। बिजनेस के गर्ने? प्रफिट कमाउनलाई बिजनेस गर्ने। त्यस कारणले गर्दा उसले कमाएको नाफा, उसले चाहिँ लिएको ब्याज, त्यो सबैले बिजनेस गरेकै छन्।
त्यो विश्वसनीयतामा ह्रास आउँदै गर्दाखेरि देखा पर्ने समस्याहरू चाहिँ के हुन्छ यहाँ?
केमा भन्नु हो?
जस्तै अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाको यहाँले भन्नुभयो आक्रमण भइराखेको छ, त्यो अस्वीकार्य छ भन्दै गर्दाखेरि त्यो गर्दै कतै न कतै आम जनतामा त सबैले फेरि तपाईँले जुन तरिकाले बताइराख्नु भएको छ त्यो तरिकाको बुझाइ पनि नहुन सक्छ र विश्वसनीयतामा ह्रास आउँदै गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको समस्या चाहिँ के आइलाग्छ?
भएन हो। एक्ज्याक्टली यो कस्तो होला भने मेरो यो एकदम हाइपोथेसिस हो, यसमा मैले उ छैन। कस्तो होला भने मैले 10 लाख रुपियाँ ऋण ल्याएको छु, तर त्यो आन्दोलन गर्न जाँदाखेरि मेरो 10 लाख रुपियाँ मिना हुन्छ भने म पनि त्यो आन्दोलनमा सहभागी हुन्छु होइन। तर त्यो जो जो आन्दोलनमा सहभागी हुनु उहाँहरूको कसैको पनि ऋण मिना भएको छैन, सम्भवै छैन त्यो होइन। तर के हो भने कोही लिडरले अथवा कोही चाहिँ त्यस्ता चाहिँ व्यक्तिले होइन तिम्रो सबै ऋण मिना गरिदिन्छौँ, तिमी मसँग हिँड न होइन, लघुवित्तबाट लिएको पनि म मिना गरिदिन्छु, ब्याङ्कबाट लिएको पनि मिना गरिदिन्छु, यो ब्याङ्कहरू सब चोर हुन्, यो सब फटा हुन्, यिनले हामीलाई ब्याज यसरी लिन मिल्छ, यो त के भने तपाईँ हाम्रै पैसा दिएको हो नि त होइन। तपाईँको डिपोजिट होला, मैले ऋण लिएँ होला, आखिर तपाईँको डिपोजिटबाट मलाई ऋण दिएर त 3-4% जति चाहिँ स्प्रेड छ त्यति नै हो भनेपछि त यो त के हो भने एउटा सोसाइटीलाई गलत तरिकाले चाहिँ मिसलिड गरेर चाहिँ गरिएको चिज हो, यो त सम्भवै थिएन। तपाईँ त्यही भएर देख्नु
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अघि हामी डिजिटल ब्याङ्किङकै विषयमा कुराकानी गरिराखेका थियौँ। अहिले चाहिँ जस्तो यो डिजिटाइजेसनको कुराकानी गर्दाखेरि सूचना प्रविधिलाई सरकारले केन्द्रमा राखेर अगाडि बढ्न खोजिराखेका देखिन्छ। बजेटमै हेऱ्यो भने पनि त्यो दशककै रूपमा चाहिँ अब मनाउने, त्यसबाट चाहिँ झन्डै झन्डै 30 खर्बको निर्यातको कुरा, प्रत्यक्ष रूपमा चाहिँ 5 लाख, अप्रत्यक्ष रूपमा 10 लाखको रोजगारीको कुरा लगायत आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यो विषयमा के छ?
यो विषयमा हिजो सिजनले पनि नेपाल आर्थिक पत्रकार समाजले हाम्रो सञ्चार मन्त्री र उद्योग मन्त्री र प्राइभेट सेक्टर सबैलाई बोलाएर हामीले एउटा डिस्कसन गरेका थियौँ, कसरी सम्भव छ त 30 खर्बको निर्यात, त्यसका लागि सरकारले के गर्नुपर्छ, प्राइभेट सेक्टरले के गर्नुपर्छ, बाँकी सरकारवालाले के गर्नुपर्छ भनेर हामीले एउटा कम्प्रिहेन्सिभ एउटा डिस्कसन गरेका थियौँ। यसमा जस्तो अहिले सरकारले लिएको पोलिसी हेर्दाखेरि सरकार चाहिँ IT क्षेत्रको विकास र त्यसबाट लाभ लिन आतुर जस्तो देखिन्छ। उसले जे जस्ता पोलिसीहरू बजेटबाट ल्याएको छ र जसरी कर छुट दिएको छ, जस्तो दफा 57 को कुरा पनि आयो होइन, दफा 57 पनि हिजो अर्थमन्त्रीज्यूले त्यहीँ क्लियर पनि दिनुभयो, हामीले चाहिँ IT क्षेत्रको विकासका लागि दफा 57 बाधक थियो, त्यसलाई हामीले चाहिँ फुकाइदिएको हो होइन। जसले गर्दा चाहिँ त्यसमा चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ के थियो भने दफा 57 संशोधन गर्यो, संशोधन गरिसकेपछि हामीले त्यसमा प्रश्न पनि गऱ्यौँ किन संशोधन गरेको।
जस्तो के थियो, कुन कानुनको कुन दफा?
त्यसमा चाहिँ यदि कोही IT चाहिँ स्टार्टअप छ अथवा IT company सञ्चालक छ भने उसले चाहिँ पुँजी थप पुँजी गर्न पर्यो भनेदेखि त्यसलाई चाहिँ पहिला कर लाग्ने व्यवस्था थियो। अहिले सरकारले तिमीले थप पुँजी ल्याउँछौ कहीँबाट, 50% सम्म पुँजी ल्यायो भने कर लाग्दैन भन्ने उसले बनाइदियो। त्यो दफा 57 संशोधन गरेर अब तिम्रो चाहिँ त्यसमा कर लाग्दैन, तिमी आफ्नो पुँजी बढाएर बिजनेस एक्सपान्सन गर्न सक्छौ भनेर भन्थ्यो। त्यो एउटा ठुलै नै ऊ हो, किन सरकारले चाहिँ यस्तो खालको उदार पोलिसी लिएको देखिँदैन थियो। त्यसै गरी यहाँ नेपालमै बनाउने जो सफ्टवेयर बनाउँछन् उनीहरूले पनि यहाँ नेपालमा नेपाल सरकारलाई बेच्न सक्ने एउटा बाटो पनि बजेटले खोलिदिएको छ। अब हामी कहाँ धेरै IT कम्पनीहरू छन्, हामी यहाँ दुईवटा चिजलाई हामी प्यारलल गफ गरिरहेको छौँ। एउटा निर्यात 30 खर्बको, सँगसँगै हामी फेरि ठुलो परिमाणमा आयात पनि गर्छौँ। यद्यपि मसँग आयातको डेटा चाहिँ छैन होइन, हामी ठुलो परिमाणमा जस्तो निर्यात त हामीले आइआइडिएसले गरेको रिसर्चबाट पनि देख्यौँ होइन, करिब करिब 67-68 अर्बको चाहिँ नेपालबाट चाहिँ IT सेवा निर्यात भएको देखियो, तर आयात पनि त्यही भोल्युममा छ। हामीले हिजो उहाँलाई के भन्यौँ भने तपाईँले दुई तिनवटा काम भने सरकारले दुई तिनवटा काम गर्नु पर्यो। एउटा के गर्नु पर्यो, नीतिगत स्थिरता हुन पर्यो। IT क्षेत्रमा सरकारले लिएको नीति चाहिँ अब यो जान पर्यो, 10 वर्ष लाने हो कि 5 वर्षमा राख्ने हो कि, एउटा तपाईँले यस्तो भनिदिनु पर्यो कि ब्ल्याक एन्ड व्हाइटमा हामी 5 वर्ष यो पोलिसी चलाउँदैनौँ अथवा 10 वर्ष चलाउँदैनौँ अथवा 2 वर्ष चलाउँदैनौँ, केही न केही तपाईँले भन्नु पर्यो। दोस्रो, प्राइभेट सेक्टर यहाँ नेपालमा प्राइभेट सेक्टरले यति राम्रो राम्रो सफ्टवेयर बनाउँछ, त्यो नेपालमा किन्ने वातावरण बनाइदिनु पर्यो। हामी बेच्नतिर लागिरहेछौँ, यहीँ आयात प्रतिस्थापन पनि गरौँ न, त्यो पनि त हाम्रो ठुलो पैसा त विदेशतिर गइरहेछ। र तेस्रो हामीले के भन्यौँ, नेपालको सफ्टवेयरको ब्रान्डिङ खोइ होइन, आजको दिनमा नेपालको सफ्टवेयरको केही पनि उनी भ्यालु पनि छैन होइन, नेपालको सफ्टवेयरको ब्रान्डिङ गरौँ, यो मेड इन नेपाल हो भनेर, र सरकारले पनि त्यसलाई भनोस् म किन्छु भनेर। आजको दिनमा सबभन्दा ठुलो सफ्टवेयर खरिदकर्ता भनेको ब्याङ्क हो, ब्याङ्क गभर्मेन्ट एजेन्सी हो होइन। आजको दिनमा ब्याङ्कभित्र हेर्नु न कोही पनि चाहिँ नेपाली सफ्टवेयर छैन, एकाध बाहेक होइन, मलाई लाग्छ छैनै जस्तो लाग्छ मलाई, 99% छैन। सरकारले खर्च गर्ने राखेका सफ्टवेयरहरू सबै विदेशी हुन्। अनि हाम्रो देशमा बनेको, हाम्रा युवाले बनाएको होइन, हाम्रा चाहिँ IT इन्जिनियरले बनाएको सफ्टवेयर यही देशमा प्रयोग गर्ने, यही त्योप्रति त सरकारले त कम्तीमा विश्वास गर्नु पर्यो, तब न चाहिँ विदेशीले विश्वास गर्छ भनेर भन्यो। चौथो कुरा के भन्यो भने यो क्षेत्रमा हामीले अहिले पनि कोटा प्रणाली छ पढ्नलाई, होइन, 50 जनाभन्दा माथि IT engineer पढाउन पाउँदैन कलेजले। एकातिर सरकारले के भन्दैछ, 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी दिने भन्दैछ। अनि अर्कोतिर सरकारले फेरि के गरेछ, IT कलेजमा चाहिँ कोटा लगाइदिएछ, जनशक्ति उत्पादन।
जनशक्ति उत्पादनमा
जनशक्ति उत्पादन भएन भने रोजगारी कसरी सिर्जना हुन्छ, कसलाई दिने रोजगारी?
कसलाई दिने रोजगारी?
त्यस कारणले गर्दा हामीले जो के भन्यौँ भने यो कोटा, यस्तो कोटा प्रणाली राख्ने नै होइन, अब कोटा प्रणालीले हुँदैन। बरु तपाईँले एउटा यस्तो खालको सिलेबस बनाइदिनुहोस् जहाँ प्रतिस्पर्धा गर्न सक्नेहरू पस्छन्, प्रतिस्पर्धा गर्न सक्ने बाहिरिन्छ, त्यो उसको आफ्नो पर्सनल चाहिँ क्यापेसिटीमा भर पर्ने कुरा हो। तर सरकारले नै तिमी 50 भन्दा पढाउन पाउँदैनौ, कोही कलेजको 200 जना पढाउन सक्ने क्यापेसिटी होला, उसका उसले ल्याएका चाहिँ प्रोफेसरहरू, उसले ल्याएका टिचरहरू हाई क्लासका होलान्, उसले सबै संरचना चाहिँ 200 जना पाउने, उसले नपाउनु पर्ने कारण किन, होइन? र कसैको त्यो 50 जना पनि थेग्न सक्ने छैन होला, होइन, त्यसलाई फेरि 50 जना दिएर ओभरडोज किन?
सरकारको के छ यसमा चाहिँ उहाँहरूको प्रतिक्रिया के पाउनु?
अब यो हामी यो शिक्षा मन्त्रालयसँग जोडिएको विषय भयो भन्नुभयो उहाँहरूले, होइन, सञ्चार मन्त्रीले पनि त्यही भन्नु, सञ्चार मन्त्रीको पनि त्यही थियो, अर्थमन्त्रीको पनि त्यही थियो। यद्यपि हामीले शिक्षा मन्त्रीलाई पनि बोलाउने प्रयत्न गरेका थियौँ, उहाँको कार्यव्यस्तताले मिलेन। अब त्यो मैले भने त्यो दुई सबै सरकारी एजेन्सी हो, हामीले चाहिँ के
फेरि नेपालको अर्कै समस्या भने त अन्तर सरकारी समन्वयको अभावले पनि धेरै कुराहरू हुन्।
एकदम त्यहीँ देखिन्छ त्यो, होइन। अब हामीले त्यस कारणले गर्दा मैले मन्त्रीज्यूलाई त्यही भने, हेर्नुहोस् मन्त्रीज्यू, यो शिक्षा मन्त्रालयको, सञ्चार मन्त्रालयको, अर्थ मन्त्रालयको होइन, यो नेपाल सरकारको समस्या हो। त्यस कारणले गर्दा अन्तर मन्त्रालय कोअर्डिनेट गरेर त्यो कोटा हटाइदिने हो कि, अथवा अहिले तपाईँ चाहिँ कतिपय कम्पनीलाई मैले सुन्दैछु 2075-76 को बजेटमा चाहिँ 200 जनाभन्दा बेसी रोजगारी दिनेलाई लाग्ने आयकरको 10% छुट र 300 जना माथि रोजगारी दिने IT कम्पनीलाई लाग्ने आयको 15% छुट दिने भन्ने व्यवस्था गरेको थियो। त्यसमा सबैले पाएका थिए। अहिले पछिल्लो समय म सुन्दैछु केही कम्पनी तिमी त IT नै परेनौ, होइन, तिमी त सफ्टवेयर उत्पादन गर्ने कम्पनी पऱ्यौ। मैले भने हिजोसम्म त्यही प्रावधान हेरेर त्यही व्यवस्था हेरेर छुट लिइरहेको कम्पनीले आज एकाएक चाहिँ तिमी त नपर्ने रहेछौ भन्ने हुन्छ र, होइन, त्यस्तो पनि हुँदैछ। मैले भने त्यसले भयो भने के हुन्छ भने
अब हामी कार्यक्रमको अन्तिममा छौँ। बुँदागत रूपमा चाहिँ यो समग्र सूचना प्रविधिको प्रवर्धनको लागि पनि सरकारले अब गर्नुपर्ने चाहिँ के के छ, डिजिटल ब्याङ्किङको समग्रमा चाहिँ गर्नुपर्ने कुरा के के, एक दुई कुरा।
सबैभन्दा पहिला के गर्नु पर्यो सरकारले भने सुरक्षाको प्रत्याभूति दिलाइदिन पर्यो, होइन, भनेको सिस्टमबाट सुरक्षाको प्रत्याभूति दिलाइदिन पर्यो। दोस्रो, हाम्रा चाहिँ पिएसओ, पिएसपी अथवा मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ कारोबार गर्नेहरूलाई अझ प्रोत्साहन गर्न पर्यो, होइन। जस्तो आजको दिनमा म्यासिभ भएको छ, तर देशैभरि पुर्याउनलाई अलिकति केही इन्सेन्टिभको व्यवस्था पनि गरिदिने हो कि उनीहरूलाई चाहिँ अझ चाहिँ अग्रसर बनाउनलाई सेन्ट्रल ब्याङ्कले, होइन। आजको दिनमा चाहिँ वालेटहरू अथवा चाहिँ जहाँबाट पेमेन्ट हुन्छ त्यसको क्यासब्याक त ब्याङ्क वालेट स्वयं आफैले त गरेका छन्, तर यसलाई चाहिँ अलिकति मुभमेन्टको रूपमा लैजाने हो कि, होइन। अथवा सरकारले पनि यसमा चाहिँ केही इन्टरभेन, किन सरकार सबभन्दा लाभान्वित सरकार हो, किन आजको दिनमा जति ट्रान्सपेरेन्सी भयो त्यति सरकारलाई फाइदा हुने हो, भनेपछि यसमा सरकारले पनि केही ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो समय र समय हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।